दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शकवृन्द, जेनजी आन्दोलनले ल्याएको अन्तरिम सरकार वैधानिक नभएको दलहरूको दाबी, निर्वाचन कुनै पनि हालतमा गर्न नदिने नेकपा एमालेको तयारी। फेरि अब दुर्गा प्रसाईले वितण्डा मचाउँदै देश अब ठूलो भड्खालोमा जाँदै आजको समाचारमा कसले कस्ता कस्ता कदम चाल्दैछन्, सुशीला कार्कीका सरकारलाई चुनौतीका चाङहरू कसरी अगाडि बढ्ला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मुलुक यति बेला सङ्कटको अवस्थामा छ। जेनजी आन्दोलनको कारण भदौ 24 गते ठूलो दुई दल काङ्ग्रेस एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकार सत्ताच्युत भएपछि भदौ 27 गते नागरिक सरकारको नाममा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। कार्की नेतृत्वको सरकारले फागुन 21 गते निर्वाचनको मिति तोकेको छ। तर प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले निर्वाचनको मिति तोके पनि सरकारले निर्वाचनको वातावरण नबनाएको आरोप लगाइरहेका छन्। फागुनमा निर्वाचन नभए मुलुक गम्भीर अवस्थामा पुग्न सक्छ। यसतर्फ दल र सरकार दुवैलाई खबरदारी गर्नतर्फ नागरिक अगुवाहरूले खासै चासो देखाएको पाइँदैन। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुनमा निर्वाचनको मिति तोके पनि पछिल्ला गतिविधि र घटनाक्रम हेर्दा तोकेको मितिमै निर्वाचन सम्भव न्यून छ। प्रमुख तीन दल काङ्ग्रेस, एमाले, माओवादीले नै सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै चर्को आलोचना गरिराखेका छन्। सुरुमा प्रतिनिधि सभा बिउताउनु पर्ने बताएका यी दलले अहिले निर्वाचनमा जान आफूहरू तयार भए पनि सरकारले नै निर्वाचनको वातावरण बनाउन नसकेको आरोप लगाइराखेका छन्। जेनजी अगुवाहरू पनि अहिलेको सरकार आन्दोलनको जगमा बनेको सरकार रहेको भन्दै सरकारले निर्वाचन भन्दा पनि आन्दोलनको मर्म अनुसार काम गर्नुपर्नेमा सरकार निर्वाचन भन्दै अल्मलिन थालेको भन्दै सरकारसँग रुष्ट बनेको देखिन्छ। उनीहरूले भ्रष्टाचारको छानबिन गरेर सरकार अगाडि बढ्नुपर्नेमा सरकार निर्वाचनको मात्रै रटान लगाइरहेको भन्दै सरकार विरुद्ध पनि जाई लागिरहेका छन्। अर्कोतर्फ मुलुकमा हिन्दूवादी र राजसंस्था पक्षधर पनि सक्रिय बनिरहेको देखिन्छ। कतिपयले 2072 सालमा बनेको संविधान खारेज गर्दै राजसंस्था सहितको अन्तरिम संविधान जारी गरेर अगाडि बढ्नुपर्ने भनिरहेका छन् भने केहीले हिन्दू राज्य घोषणा गर्न माग गरिराखेका छन्। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठले समेत केही दिन अघि यस्तै आशय प्रकट गरेका थिए। यही विषम परिस्थितिमा जातीय र क्षेत्रीय मुद्दा बोकेका सङ्घ संस्थाहरू पनि सलबलाइराखेका छन्। यी सबै घटनाक्रमलाई केलाउँदा मुलुक थप सङ्कटतर्फ उन्मुक्त भइरहेको छैन भन्ने आशंका बलियो बनेको छ। तर यसतर्फ भने सरकार, राजनीतिक दल, जातीय, धार्मिक र राजसंस्था पक्षधरहरूको खासै ध्यान पुग्न सकेको देखिँदैन। त्यसैले यसलाई रोक्नका लागि नागरिक तहबाट नै कदम चाल्नु उपयुक्त हुन्छ। राजनीतिक माहौल बिग्रदै जाँदा मुलुक द्वन्द्वतर्फ उन्मुख हुने भइरहेको देखिन्छ। त्यसैले नागरिक अगुवाहरूले मुलुकलाई अस्थिरतातर्फ जानबाट रोक्न विशेष पहल गर्नुपर्ने र सजगतातर्फको भूमिका खेल्नुपर्ने पूर्व रक्षा सचिव देवेन्द्र प्रसाद सिटुलाले बताएका छन्। 2062-63 को जनआन्दोलनताका पनि विषम परिस्थितिमा नागरिक अगुवाहरूले उल्लेख्य भूमिका निर्वाह गरेका थिए। अहिले पनि करिब करिब उस्तै अवस्था रहेको परिप्रेक्ष्यमा नागरिक अगुवा तथा विभिन्न जात जाति र धर्म सम्बन्धी सङ्घ सङ्गठनहरूले स्वयंता अपनाउँदै जिम्मेवारीपूर्वक मुलुकलाई निकास दिन एकजुट हुनुपर्ने बेला आइरहेको छ। त्यसैगरी जेनजी आन्दोलनपछि नेपालको राजनीतिक माहौल अस्थिर छ। केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको दुई तिहाई सरकार जेनजी विद्रोहपछि सत्ताच्युत अथवा भत्कियो। सेनाको हेलिकप्टर मार्फत ओली भागेपछि उत्पन्न राजनीतिक शून्यताबीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भए तापनि जनताको अपेक्षा अनुसार काम हुन सकेको छैन। तर एमाले लगायत दलहरूबाट सरकार र जेनजी समूहमाथि तीव्र प्रहार भइरहेको छ भने जेनजी समूहले पनि सरकारको कामप्रति असन्तुष्ट जनाउँदै दलहरूलाई उक्साउने गतिविधि नगर्न चेतावनी दिएको छ। देशमा भइरहेको भ्रष्टाचारको चाङ, कुशासन र राजनीतिको आडमा भइरहेको लुटधन्दा, जेनजी आन्दोलन मुख्यतः यी तीन मुद्दामा केन्द्रित थियो। भित्रभित्रै राजनीतिक कुसंस्कारका यस्तै अवैध गतिविधिहरू विरुद्ध सङ्गठित हुँदै आएका युवा पुस्तालाई थप चिडाउने र सडकमै उत्रन बाध्य बनाउने काम ओली सरकारले नै गर्यो। सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका बेला उनीहरू जब ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो त्यसपछि सडकमै उत्रिए। त्यसपछि जे भयो त्यसको साक्षी विश्व नै छ। यथावत ओलीको दम्ब केही दिन सेनाको सुरक्षामा बसेर स्थिति अनुकूल भएको मौका पारेर एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक भएका थिए। तर सत्तामा हुँदा ओली जस्तो व्यवहार र दम्ब देखाउँदै सत्ताच्युत भइसक्दा पनि उनको व्यवहार शैली फेरिएको छैन, उस्तै शैली छ। जेनजी आन्दोलन र अन्तरिम सरकार विरुद्ध उनी कड्किन छोडेका छैनन्। ओलीका यी बोलीहरूबाटै बुझिन्छ उनी जेनजी आन्दोलन र त्यसको मर्मलाई कुनै पनि अवस्थामा आत्मसात गर्न चाहँदैनन्। ओलीको यस्तै आशयका कारण पनि उनी निकट केही नेता तथा कार्यकर्ताहरूको अहिले काम नै जेनजी आन्दोलनलाई कसरी हुन्छ गलत देखाउने रहेको छ। यसका लागि उनीहरूले सबै किसिमको प्रयास र हरकतलाई जारी राखेका छन्, जुन सामाजिक सञ्जालमा छताछुल्ल नै छ। त्रिपक्षीय भिडन्त कस्तो? केपी शर्मा ओली र उनी निकटकाहरू यसरी प्रतिशोधमा उत्रिँदा यसले निर्वाचन समेत भाँड्ने सम्भावना देखिन्छ। एमाले अझै पनि निर्वाचनमा भाग नलिन र संसद पुनर्स्थापना गराउन जोड दिइराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीले चुनावको बारेमा दलहरूसँग छलफल चलाइरहँदा एमाले भने सरकार विरुद्ध छ। अन्तरिम सरकार विदेशी डिजाइन र लुटपाटबाट बनेको ओलीको बुझाइ छ। तर यति गम्भीर आरोपहरू लगाइरहँदा पनि ओलीले नागरिकको चित्त बुझाउने गरी कुनै पनि प्रमाण भने दिन सकेको अवस्था छैन। त्यसैले पनि चुनावी माहौल ओली नेतृत्वमा एमालेका लागि प्रतिकूल छ। सम्भवतः यही कारण उनी चुनावमा गएर ताजा म्यान्डेट ल्याउनुको साटो चुनावबाट भाग्ने बाटो खोजिरहेका छन्। यसका लागि उनले जेनजी आन्दोलनलाई विदेशीको इसारामा भएको जेनजी अगुवाहरूलाई विदेशी एजेन्ट र सरकार नेपाली जनताको नभएको सम्म भन्न भ्याएका छन्। ओलीको यही व्यवहारकै कारण सानो सानो समूह र झुन्डमा रहेका जेनजीहरू बिस्तारै एकजुट हुनुपर्ने आवश्यकता देखिरहेका छन्। जेनजी अगुवा तथा हामी नेपालका संयोजक सुदन गुरुङले राजनीतिक दलहरूलाई जेनजी एकता नभाड्न चेतावनी दिएका छन्। जेनजीहरूलाई विभाजित गर्न दलहरू लागेको गुरुङको आरोप छ। त्यसो त केपी शर्मा ओली सरकारमाथि पनि उत्तिकै खनिएका छन्। सरकारले आफूलाई पक्राउ गर्न लागेको भन्दै उनी हताश देखिएका छन्। गृहमन्त्री ओमप्रकाश आर्यले आफूसँग व्यक्तिगत दुश्मनी देखाएको ओलीको आरोप छ। सरकारले आफूमाथि थप केही गर्ने योजना बनाइरहेको पनि ओलीको दावी छ। यता दर्जनौंको संख्यामा रहेका जेनजी समूहहरूको फरक फरक मुद्दा र मागका कारण सरकार तिर्मिलाएको छ। सरकारले गरिरहेको काममा सन्तुष्ट नरहेको भन्दै उनीहरू तत्काल प्रतिक्रियामा उत्रने गरेका छन्। माइतीघरमा धरना होस् या सिंहदरबार, बालुवाटार आक्रोशित शैलीमा जेनजी अगुवाहरूको तुरुन्तै आदेश आवेशमा आउने र जुलुस निकालिहाल्ने शैली देखिँदा सरकार असफल देखिन सक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको हत्या र विध्वंसको जिम्मेवारी कसले कसरी लिने भन्ने विषयमा अहिले चिया चौतारीमा मात्र होइन, अन्तरिम सरकार र राजनीतिक दलहरूमा पनि बहस छेडिएको छ। सामाजिक सञ्जालहरूमा जेनजेट आन्दोलनको पहिलो दिन भदौ 23 गते प्रहरीको गोली लागेर मारिएका शहीदको हत्याको जिम्मेवारी तत्कालीन सरकार पक्षले लिनुपर्ने आवाज उठेको छ भने दोस्रो दिन भदौ 24 गते भएको आगजनी लुटपाट र विध्वंसको जिम्मेवारी आन्दोलनकारी पक्षले लिनुपर्ने पनि आवाज उठिराखेको छ। कुनै आन्दोलनले तत्कालीन सत्तालाई ढालेपछिको सङ्क्रमणकालमा आन्दोलनका क्रममा भएका घटनाहरूलाई लिएर एक पक्षले अर्को पक्षमाथि जिम्मेवार लिनुपर्ने आवाज स्वाभाविक रूपमा उठ्छ। संसारभर आन्दोलनपछिको द्वन्द्व व्यवस्थापनका लागि तत्तत देशको अवस्थाअनुसार द्वन्द्व व्यवस्थापनको संयन्त्र बनाइन्छ र त्यसैअनुसार व्यवस्थापन गरिन्छ। कतिपय मुलुकमा द्वन्द्व व्यवस्था सही हिसाबले हुँदा फेरि विद्रोह भड्किएको छैन भने नेपालमा 2046 सालको पहिलो जनआन्दोलनदेखिको द्वन्द्व सही व्यवस्थापन हुन सकेको छैन। त्यसैले बेला बेला ती आन्दोलनका दोषीमाथि कारबाही नभएको भनी बहस भइरहन्छ। अहिले भदौको आन्दोलनपछि द्वन्द्व व्यवस्थापन कसरी हुन्छ भन्ने चासो सर्वत्र रूपमा फैलिएको छ। संसारमा सबैभन्दा सफल मानिएको द्वन्द्व व्यवस्थापन प्रक्रियाका रूपमा दक्षिण अफ्रिकी मोडललाई लिइन्छ। नेल्सन मण्डेलाको नेतृत्वमा दक्षिण अफ्रिकामा भएको लामो आन्दोलन 1994मा सफल भयो। मूलत त्यहाँ काला जातिमाथि गोरा जातिले गरेको शासनका विरुद्ध आन्दोलन भएको थियो। लगभग 50 वर्षसम्म चलेको आन्दोलन सफल रूपमा अवतरण भएको थियो। मण्डेलको नेतृत्वमा आन्दोलनका क्रममा हजारौं आन्दोलनकारीको हत्या भयो। स्वयं मण्डेला 27 वर्ष जेल बसे। तर जब आन्दोलन सफल भएर मण्डेला देशको राष्ट्रपति बने, उनले अपनाएको द्वन्द्व व्यवस्थापनले दक्षिण अफ्रिकालाई अहिले शान्तिको मुलुक मात्रै बनाएको छैन, तीव्र विकास गरिरहेको मुलुकको सूचीमा अघिल्लो भागमा उभ्याएको छ। दक्षिण अफ्रिकी मोडल अनुसार द्वन्द्व व्यवस्थापनका महत्त्वपूर्ण 5वटा विषय छन्। दक्षिण अफ्रिकाले परम्परागत परिषद जस्ता स्वदेशी द्वन्द्व समाधान अभ्यासहरूलाई औपचारिक संस्थागत संयन्त्रहरू मार्फत प्रभावकारी रूपमा मिश्रण गरेको छ। साथै नेपालमा पनि द्वन्द्वको मर्म अनुसार नै सरकारले काम गर्यो भने धेरै समय लाग्दैन देश विकास हुन।